भ्लगै बनाउनु पर्यो बरु।
कहाँ
दिनु है।
कहाँ कसलाई पनि आउँदो रहेछ, कहाँ कहाँ जानुपर्छ थाहा रहेछ। फेरि सुरुमा त्यो एक्सिलेटर बढाउनु उसलाई साइकल र साइकलमा त आउँदैन नि त, त्यही भएर त्यति मात्रै गाह्रो भयो।
त्यति मात्रै
खोइ के खोइ चलाइराख्नु भएको छ।
तर साइकल सिक्ने
कान्ति मिच्याङजी दरम आठ गुम्ती होइन।
खै घुम्न त घुम्दैन होला आँट त मेरो,
त हाततिर अब मिमी कसरी चम्मच जाने हो?
म त्यही भएर नचलाएको।
दरम लाइसेन्स रिङ चाहता समी आठमा ता घुम्ती मारी इसे गए बङसिम वे।
साडी घुम्दिया हो, साडी घुम्दिया हो, तब ब्रसिङ मुभी तब उयो बाइकमा खाँदै खाना ऊ कम्पनी खाना साइकल चलाउने ऊ
ओहो
कमाइ खाना जे पनि दाम हो मिमाङ कमाइ हो खाना।
आस्याङ रिसाउला फेरि, मेरो स्कुटर चलाएछ भनेर, मेरो स्कुटर चलाएछ भनेर।
अब तेल हाल्ने चलाउने बिग्रियो भने त बनाइदिने होइन, बनाइदिने नि हामी त अब तेल हाल्ने हो,
यो बल खेल्ने दुईजना भाइहरू गयो भने त ठाउँ खाली हुन्थ्यो।
रेडी बन्दी बाबा गरम जेन बन्दी।
बनाइदिइहाल्छ बिग्रियो भने त होइन।
स्लोली पनि गर्न आउँछ क्या अब त।
नगिन को क्या नगी को गर्नु अरे वे नगी पारा जेल बुझ्नु।
त्यो त फेरि चाहिँ आँखामा डुबेर त हुन्छ त्यो कति कमला अरे। पहिला साइकल चलाउनु चलाउनु साइकल चलाउनु अलिकति उ भयो, अहिले त फेरि बानी पनि भयो नि त।
या क्या
या भयो भने त्यत्रो कहिले कहिलेदेखि चलाएको साइकल हो, अनि कहाँ सक्छ त।
क्या वजन।
सक्यो अब यति भइसक्यो। मैले त फुर्ती मात्रै होला मुखको मात्रै भनेको त कहाँ अर्को सकिँदै आँटेको रहेछ कहाँ।
अब रक्सी छोड्यो भने स्कुटर पायो,
रक्सी छोड्यो भने त किनिदिन्छ स्कुटर त मेरो
ऐसा बन्ने हुए।
सपना हो पुरा गर मनाउनुभन्दा अगाडि चाहिँ भनेको कुरो मान्नु पऱ्यो।
त्यही त जरा ज्यादा लाज पनि सुन्नु।
चल्न पनि आउँछ कि है।
चल्न पनि सक्दो रहेछ स्कुटर आउँदो अर्को त गोलाहरू स्कुटर नै।
अहिले ओह्रालो पनि आस्याङले चलाएर लग्यो भने नि सक्छ जस्तो छ। ऊ हेर्नु न,
एक हप्ता चलायो भने तपाईँहरूले पनि सक्छ जस्तो तपाईँ ऊ अर्को ऊ चल्दो रहेछ कहाँ गरे गरी नै।
ऊ त्यसरी चल्न नि आउँछ कि। यो बल खेल्ने दुईजना गयो भने एकचोटि आर्ट सिक्न जानु भन्थ्यो, म त लाग्छ कि भनेर डर आउँछ क्या। ओ अबे झन्डै लागेको भाइ,
माथि त
अहिले आर्ट पनि घुम्छ झन् मामाले।
गोले किन स्याङ
धेरै कोला मी हिजो खाना यार।
गोले किन स्याङ पहिला सुरुरिङ गरी यानाले नरार खबिसा चेक स्याङ।
अब टिभीमा खोलिदिन्छु यो भिडियो, आँसुको टिभीमा क्या, ठुलो टिभीमा आस्याङलाई हालेपछि युट्युबमा हाल्नु पर्यो।
अब त चलाउने मान्छे धेरै भयो उता त, यता फेरि खेल्ने मान्छे सक्छ। अब त्यति भइसक्यो सबै चल्दा रोक्नु सक्नु सबै आउँदो रहेछ। अब 2 हप्ता पछि आएपछि फेरि पनि हुन्छ झन्।
झन्
चल्दा कहाँ बोलाउनु फेरि त चलेको चाहिँ माथिबाट चलाइ जान्छ कहाँ।
चिबुडेन सुम ढेकले दबासी अन्जाङ तानी बेसी चक्कदा जिम चोक्तकदा जिम चिबुडे आधा भरिङ वे थेलो
अन्जाङला।
अन्जाङको त्यस्तो साह्रै मरि यार नबरे फेरि पहिला अफिस चाहिँ ककजङ रङ भन्नुभयो उयो जुत्ता न आइन्जाङ भन्नु साह्रै त तुम चाहिँ न्यास्ता हाल्यो चल्छ चल्छ मानि नदिन
चोक्तरिम। कार। दुई ना
चलाउन आसु
चल्यो
म चाहिँ नयाँ आधा तोब्रे केर पनि केर गरेर छ।
हुन्छ हुन्छ, चलाउने सिस्टम त्यही हो।
चल्छ
चाबी कहाँ छ?
होइन तिनी चाले आधी गन्ची ताले बसम इजो चेक हाइट दिनु त
चल्छ यदि न ऊ ग्याप्ती ऊ ग्याप्ती
होइन तपाईँको नि हाइट छ नि, आँसुले त चलाइसक्यो।
हाट आइन तुम चाबर ग्याप्ती यता कति बेला मनि जाको मै यता चल्छ फेरि तुमाम चल्छ आमेन तु चल्छ मी आफू
चलाउन एकदम कम्फर्टेबल छ।
तिनीलाई आगेन अहिले
हिमा ल तर अर्को बेलाम थियो
खोइ
याम चलाइदियो
तँलाई अब खानु दिनु पऱ्यो कति बजी होला? पारा दिनु पऱ्यो।
नुवाकोटेको पारा, आया
आराम स्याङ्गी पनि बेला खुल्दै खाना आरा खसी
धेरै दामसेन
हैन यतिको आर्न सक्यो भने त
ताले बस हामी पुन्डु चाहिँ खतरा पुन्डु त्यसले ओति तिम्रो मामा जग्गा नि ग्रुप ग्रुप ले रोजेको पारा
खाना यति भइसक्दा सक्यो मामाले त भोलितिर
पुन्डु बेला या आनो पनि
आँसु हाम्रो नि चलाइ हेर्नु न, हाम्रो चलाइ हेर्नु न, चलाउनु न,
हजुर फेरि चलाइदिई लगाइ
लोलम चाहिँ
केही हुँदैन। ऊ आँसुले त चलाइसक्नु भयो अस्ति है, ट्राई गर्नुभएको थियो।
अर्को झन् जिममा धेरै आफ्नो थियो हाम्रो सस्तो छ आफ्नो
बारे त्यता नजिक लोङ हुन्छ ल।
अबे लो आसाङ त त्यस्तो उता छेउको त्यो गिटी कि केमा पनि गयो क्या।
गिटी खाइरहँ तपाईँलाई गिटी तपाईँलाई हेर्बे गिटी खाएर गिटी लाभा गिटी खाएर गिटी खाएर गिटी हेर
लाभा
न म नि एकचोटि जानु पर्यो, एक राउन्ड हानेर आउनु पर्यो।
ऊ खाना ऊ छाल्दी जगो मी मान छाल्दी भेजे रोज जाको।
सासु बुहारीको सासु र बाउ आजको एक दिनमै पारा ल्यायो, बुहारीको पनि यतिसम्म उनी पारा ल्यायो भएको
बुहारीको त धेरै दिनको पारा हो, ससुर बुवाको त कहाँ 2 मिनटको पारा हो नि त यो त।
त्यता कान्छी बहिनीको 2 वर्षको पारा अहिलेसम्म दाइको भएन।
बुहारीको त धेरै भइसक्यो चलाएको,
कान्छी बहिनीको 2 वर्षको दाइको एक दिनको पारा पनि
पाला छैन।
एक दिनको पारा जति पनि सक्दैन त कसैले, टप्न सकेन कहाँ सक्दो रहेछ कहाँ
रक्सी एकदम दिमाग ट्यालेन्ट कडा हो क्या, त्यता रक्सी
रक्सी जा।
रक्सी सिक्नु रक्सी
ल स्कुटर चलाउन सबै छ अब, फुपू पनि छ, माइतो पनि छ, बुवा पनि छ, तिनजना। कान्छी फुपू चाहिँ अघि नै चलाएर अब बस्नु भएको छ थाकेर, पालै पिलो चलाउनु पऱ्यो त।
एक दिनमै पारा खतरा ल्यायो।
एक दिनमै पारा दह्रो ल्यायो बुवाले चाहिँ। चलाउन पहिला के अरे साइकल चाहिँ चलाएको थियो अरे, स्कुटर चाहिँ अब चलाएको थिएन कहिले पनि, अनि त्यही भएर सुरुमा एक्सिलेटर बढाउन अलिकति गाह्रो भयो।
गिट्टीमा नजा भनेको गिट्टीमा गएर क्या
अब कहिले पनि नचलाएको चिज अहिले 2 मिनटमा चाहिँ फेरि सरर अब खुट्टा माथि राखेर जताततै घुमाउन सक्छ।
छेउको गिट्टीमा जानु हुँदैन क्या, चिप्लिन्छ।
अब चाहिँ
त्यो पारीको गिट्टीमा नजाउँ न छेउमा।
ट्यालेन्ट त ट्यालेन्ट रहेछ मान्छे, अलिकति सोलमा अलिक टुच्चले मात्रै बिगारे मात्रै हो मान्छे त, नभए दह्रो त दह्रै छ।
काम त ठुलो बनाइदिएको रहेछ है अब त।
अस्ति जस्तो सानो होइन नि, ठुलो छ, गइ परेको छ।
ठुलो रहेछ। ट्राई गऱ्यो भने सक्छ बस्नु त।
ठुलो छ के आज त हेरौँ सानो आइन्, फेरि केटमेट पनि छैन, मजाले कलरले गरेको।
हात पनि नदुख्ने रहेछ होइन, चलाएको चलाइसकेदेखि नै।
मेरो त हात दुखिसक्यो।
त्यही त
के भएको एक दिन चलाएको मान्छे यो मान्छे त एक घन्टा चलाउँदै हो यो बाटोमा त हिँड्दै
हिँड्ने रहेछ कहाँ।
यति पुरा जान्छ
अलिकति ओह्रालोमा चाहिँ साइकल चलायो भने त अब यति भइसक्न सक्छ।
बुवाले चाहिँ झनै झनै आज एक घन्टा चाहिँ चलायो होला, हात पनि दुखेन रहेछ। सुरुचोटि चलाउँदाखेरि पनि फुपूहरूलाई चाहिँ हात दुखेर कतिचोटि अब साटासाट भइसक्यो, रार पनि लाग्यो होला, त्यही भएर हात पनि दुखेन होला जस्तो, त्यही भएर चलाएको चलाइ छ। होइन रक्सी छोड्यो भने त होइन, किन्ने त किनिदिइहाल्छ नि, राम्रोसँग चलाएर हिँड्यो भने। गेटमा घुम्छ दाल बाऱ्यो भने चाहिँ ऊ त्यसरी हिँडिरहेको छ त न, त्यही घुमिरहेको हो कि बरु अहिले, त्यही घुमिरहेको हो कि बरु अहिले। तेल त छ, तेल त छ। ए ल्याउने वाला भने त कहाँ। ल पालै पालो चलाउँदैछ हामी चाहिँ। अब चाहिँ माइली बुबुले पुग्यो अरे, त्यही भएर कान्छी बुबुले चलाउँछ अरे, एट घुमाउने रे। होइन अब फुपूको त लाइसेन्स त छन त छ, तर अब धेरै भइसक्यो, लङ ग्याप भइसक्यो नि त।
आइसक्यो दाइको। म धेरै ग्याप भएर
धेरै ग्याप भएपछि अलिकति गाह्रो हुन्छ, नभए 2-3 दिन चलायो भने त सक्छ, किन नसक्नु। लाइसेन्स पनि छ फुपूको चाहिँ।
अब एक हप्तापछि चाहिँ सक्छ।
अलिकति अब धेरै भयो नि त नचलाएको पनि, त्यही भएर।
नुवाकोटीमा अहिले पारामा
नुवाकोटीको पारा यस्तै हो ल सबैको।
नुवाकोटीले पारा
सक्छ कहाँ अर्को त।
हजुर आठ ठुलो रहेछ नि, घुमाउन अलि सजिलो रहेछ, ट्राई गर्यो भने त हुन्छ जस्तो छ।
अब त भयो नि भयो होला त्यहाँ है, जाने कि घुम्ने भने घुमाउन तिमी एकछिन आइन्जा पनि घुमाउने रे।
नचलाउने अहिले म स्पिड कन्ट्रोल गर्नुपर्छ।
ल अब माइली फुपूले अब यता चलाउँछ अरे हाम्रो यताको
खै जानु थाल्यो। ब्रेक समाउनु त
चाबी
तपाईँले ब्रेक समाउनु त, ब्रेक समाउनु त तपाईँले म गरिदिन्छु। ब्रेक समाउनु भएको छैन, रहेछ।
अन गरेको छैन त,
ए
चाबी अन गर्छ। अब माइली फुपूले यो चलाउने अब सबैले चित्त बुझ्ने गरी चलाउनु पर्छ, अब आफ्नै हो चलाउने हो। अब ल भालै पिलो तिनटै आफ्नै हो, जसले चलाउँदा नि हुन्छ। अब सबैभन्दा पारा चाहिँ बुवाले ल्यायो।
आठ घुमाउन सक्यो भने
सुरुमा 2 मिनटमा चलाउँदै नि यति ल्यायो भनेपछि त धेरै राम्रो प्रगति भएको छ बुवाको चाहिँ।
मैले आधी मात्रै घुमेको छु, तर अस्तिदेखि त मेरो आधी आठ पनि घुम्दैन थियो। बिस्तारै हिँड्नै जानेको थिएन क्या अस्ति मेरो त, अहिले त म बिस्तारै हिँड्न जानेको छ।
कान्छी बुबा चाहिँ उता पारितिर एट घुमाउँदैछ।
यो त बिस्तारै हिँड्छ, त्यो कटारे पनि आफ्नै स्वरमा हिँड्छ। जानुपर्छ होला है, न फेरि अहिले गाडी धेरै भयो भने त्यो।
अब त
ल हाम्रो आस्याङले यत्तिको पार लगाइसक्यो, अब आँट पनि सक्छ, खतरा भइसक्यो। अब फेरि सिक्नुभयो भने पुरै पर्फेक्ट हुन्छ।
आस्याङले अब 2 हप्तापछि फर्केर आउँदाखेरि त पुरै पर्फेक्ट हुन्छ।
2 हप्तापछि फेरि काठमाडौँ आइसकेपछि चाहिँ आस्याङको पुरै पर्फेक्ट भएर लाइसेन्स निकाल्न समेत सक्छ जस्तो छ। ल गाइज यति नै हो आजको ब्लग चाहिँ। अब त्यत्तिकै के बसिरहनु भनेर हामीले चाहिँ ब्लग पनि स्टार्ट गरिदिएको। बलहरू आउँदा पनि छल्न सकिरहेको छ। ल गाइज यति नै हो।
बहिनी ए बहिनीहरू दुईजना र दाई एकजना, आज चाहिँ तिनजना राइडरहरू यहाँ स्कुटर सिक्न माथि नुवाकोटे राइडरहरू अब
तिनजना राइडर नुवाकोटे राइडरहरू हो यिनीहरू तिनजना चाहिँ नुवाकोट जान लाग्यो आज। अब
नुवाकोट जानुहुन्छ अरे स्कुटर लगेर आस्याङ चाहिँ आज।
सबले नसक्ने नुवाकोट जानलाई नुवाकोटे राइडरहरू तिनजना।
ल आस्याङ कस्तो भयो आजको ड्राइभ?
यसो गर्ने अब यसरी अनि
बन्यो बोलेन।